फरार रहेका सांसदलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। सातै प्रदेशले पायो मुख्यमन्त्री। सबै प्रदेशमा एमाले माओवादी गठबन्धन हाबी। सुदूरपश्चिममा कंग्रेसको प्रयास असफल। गोर्खामा पृथ्वीनारायण शाहलाई सेनाले हरेक दिन राष्ट्र निर्माता सलामी दिने। गोर्खा पुगेर प्रधानमन्त्रीको सम्बोधन, हिजोसम्म चिन्ता थियो अब ढुक्क भए। डोजर आतंक तत्काल बन्द गर्नुपर्ने एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरको भनाई। दिल्ली बजार जेलमा रहेका रेशम चौधरीलाई ओलीको फोन, माघ महिनाभित्र गुड न्युज पाउनुहुनेछ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रश्न, विश्वासको मत दिँदैमा सत्ताधारी भन्ने कहाँको व्यवस्था हो? नुवाकोट र दाङमा एमसीसी परियोजनामा भइरहेको घटनाबारे बुझिरहेको अमेरिकी राजदूतको भनाई। नेपाल T20 लिगमा स्पट फिक्सिङ, राष्ट्रिय टोलीका सदस्य पनि शङ्काको घेरामा। आर्थिक मन्दी लम्बिने विश्व ब्याङ्कको प्रक्षेपण, सन् 2023मा 1.7% वृद्धिको अनुमान। नेपालको अवस्था कस्तो रहनेछ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। रुसले युक्रेनको नुन खानीको अधिकांश भाग कब्जा गर्दै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाली पेटमा मह मिसाएर दैनिक एकपट्टि लसुन खानुका 10 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुस महिनाको 28 गते बिहिबार, इस्वी सम्वत 2023 जनवरी 12 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ फरार रहेका सांसदलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन सम्बन्धी प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको बताउनु भएको छ। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उहाँले फौजदारी मुद्दाका आरोपी सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताउनु भएको हो। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा सांसद महतोले प्रतिनिधि सभा बैठकमा सहभागी भई प्रधानमन्त्रीको पक्षमा मत दिएका थिए। बुधबार पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई फरार अभियुक्त संसदमै उपस्थित हुँदा पनि किन पक्राउ गर्न सक्नु भएन भन्ने प्रश्न गरेका थिए। जवाफमा उहाँले भन्नुभयो, मैले देखिन, पछि सञ्चार माध्यमबाट थाहा पाएपछि आइजिपीलाई फोन गरेर पक्राउ गर्न निर्देशन दिइसकेको छु। मधेस आन्दोलनका क्रममा असै थम्मन विकलाई घाइते अवस्थामा एम्बुलेन्सबाट निकालेर हत्या गरेको घटनामा सांसद महतो पनि आरोपित छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो गोर्खाबाट फर्किए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको छ। गोर्खा महोत्सवलाई सम्बोधन गरेर काठमाडौँ आइपुग्नु भएका उहाँ सत्ता साझेदार प्रमुख घटक एमाले अध्यक्ष ओलीलाई सङ्घीय मन्त्रीहरूको बाँडफाँडका विषयमा छलफल गर्न पुग्नु भएको हो। प्रधानमन्त्रीले विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु भइसकेको छ। सत्ता साझेदार दलहरू बीच मन्त्रालयको सङ्ख्या र विभाग बाँडफाँडको लागि अनौपचारिक छलफल पनि भइरहेको छ। संविधानको सीमाअनुसार प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने भएकाले साझेदार दलहरूको आकार अनुसार सङ्ख्या र विभागीय मन्त्रालयहरू बाँडफाँड हुनेछ। सत्ता साझेदार दलहरूबीच मन्त्रालय नफुटाउने सहमति भइसकेको छ। केही राज्यमन्त्री सहित 25 जनाको मन्त्री परिषदले ढिलोमा शुक्रबारसम्म पूर्णता पाउने नेताहरूले बताएका छन्। मङ्सिर 4 को निर्वाचनपछि 7 प्रदेशले नयाँ मुख्यमन्त्री पाएका छन्। बुधबार मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्त भएसँगै सबै प्रदेशमा मुख्यमन्त्री चयन भएका छन्। यसअघि नै प्रदेश नम्बर 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चयन भइसकेका थिए। बुधबार मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपालका सरोज कुमार यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। 63 सांसदको समर्थनमा उहाँ प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। नेकपा एमालेका 23, जसपाका 16, जनमतका 13, माओवादी केन्द्रका 7, राप्रपाका 1, नागरिक उन्मुक्ति पार्टीका 1 र अनिरुद्ध प्रसाद सिंह यादव गरी कुल 63 जना सांसदको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको हो। त्यसैगरी लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त हुनुभएको छ। बुधबार प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा एमालेका राजेन्द्र रावल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। एमाले संसदीय दलको नेता समेत रहनुभएका रावल माओवादी केन्द्र, नागरिक उन्मुक्ति र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। सुदूरपश्चिममा कंग्रेसले नागरिक उन्मुक्ति पार्टीलाई फकाएर सरकार बनाउने कसरत गरे पनि त्यो सम्भव हुन सकेन। यसअघि नागरिक उन्मुक्तिले आफूहरूको माग सम्बोधनको सुनिश्चितताबारे सत्ता साझेदार दलको नेतृत्वबाट लिखित प्रतिबद्धता माग गरेको थियो। यो माग सम्बोधन गर्ने प्रतिबद्धतापछि एमालेका रावललाई नै उसले अन्तिम समयमा आएर समर्थन गरेको हो। 53 सदस्यीय प्रदेशसभा रहेको सुदूरपश्चिममा बहुमतका लागि कम्तीमा 27 जना प्रदेशसभा सदस्य चाहिन्छ, जहाँ नागरिक उन्मुक्ति पार्टीको समर्थनले संख्या 29 पुगेको छ। प्रदेश नम्बर 1 मा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त भइसक्नु भएको छ। उहाँलाई आइतबार नै प्रदेश प्रमुख परशुराम खापुङले नियुक्त गर्नुभएको हो। प्रदेशसभामा रहेको नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6 र जसपाको 1 जना सांसद गरी 60 सांसदको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको हो। प्रदेश नम्बर 1 मा 3 जना मन्त्री बनिसकेका छन्। त्यसैगरी बागमती प्रदेशमा नेकपा माओवादी केन्द्रका शालिग्राम जमरकटेल मुख्यमन्त्री बन्नुभएको छ। उहाँ सोमबार प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। जमरकटेलले सोमबार शपथसहित 3 सदस्यीय मन्त्रीमण्डल समेत गठन गरिसक्नु भएको छ। जमरकटेललाई माओवादीका 21, एमालेका 27, राप्रपाका 13, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 गरी 70 प्रदेश सांसदको समर्थन रहेको थियो। त्यसैगरी गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारी सोमबार मुख्यमन्त्री बन्नुभएको थियो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। अधिकारीलाई प्रदेशका 33 सांसदको समर्थन रहेको छ। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 सदस्य आवश्यक पर्नेमा अधिकारीलाई 33 सांसदको समर्थन रहेको छ। सम्बन्धित प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सातै प्रदेशमा मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यो सँगै 7वटा प्रदेशले मुख्यमन्त्री पाएको छ। एमाले माओवादी सहितको गठबन्धनले 7वटै प्रदेशमा नेतृत्व गर्ने भएको छ। यता कंग्रेसले भने 7वटा प्रदेशमध्ये कुनै पनि प्रदेशमा आफ्नो नेतृत्व स्थापित गर्न सकेन। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सुरु भएको छ। चीनबाट 12 पुसमा आएको प्राविधिक टोलीले रसुवा र नुवाकोट पुगेर विस्तृत अध्ययन थालेको हो। रेल विभागको टोलीसँगै रसुवा पुगेको टोलीले त्यहाँको भौगोलिक अवस्थाको अवलोकन गर्दै विस्तृत परियोजनाको अध्ययन सुरु गरेको हो। चीन सरकारको China Railway Survey and Design Group Company लिमिटेडका प्राविधिकहरू रेल विभागका महानिर्देशक रोहित कुमार बसुरालसँग रसुवा र नुवाकोट पुगेका थिए। विभागका अनुसार चिनिया प्राविधिक टोलीले 3.5 वर्षमा विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरेर बुझाउनेछ। पहिलो 1 वर्षमा सर्वेको काम सकिनेछ भने त्यसपछिको 1.5 वर्षभित्र फिल्डमा पुगेर नापी र नक्साको काम गर्नेछ। अर्को 1 वर्षभित्र इन्जिनियरिङ अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिएर पेश गर्ने कार्यतालिका छ। विभागका एक अधिकारीका अनुसार चिनिया टोलीले काठमाडौँमा नै कार्यालय राख्नेछ। अध्ययनका लागि काम गर्न फिल्डमा पनि क्याम्पहरू स्थापना हुनेछ। चीनले आफ्नै खर्चमा अध्ययनको काम गर्नेछ। सुरक्षा र सहजीकरणको काम नेपाली पक्षले गर्नेछ। पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा हरेक दिन सूर्योदय र सूर्यास्तमा नेपाली सेनाले राष्ट्र निर्माता सलामी अर्पण कार्यको थालनी गरेको छ। यसअघि तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन पुस 27 गते हुने राष्ट्र निर्माता सलामी अब भने हरेक दिन अर्पण गर्ने गरी सुरु गरिएको छ। नेपाल राष्ट्रको गौरवशाली इतिहास र राष्ट्रिय एकीकरण अभियानलाई जनमानसमा दीर्घकालीन रूपमा जीवन्त राख्न तथा पृथ्वीनारायण शाहको उचित सम्मान दिने उद्देश्यले सलामी कार्यक्रमको थालनी गरिएको नेपाली सेनाले जनाएको छ। सलामी अर्पण कार्यको थालनीका लागि गोर्खा नगरपालिका 6 स्थित ठूलो आँगनमा पृथ्वीनारायण शाहको 7 फिट 3 इन्च उचाइको पूर्ण कदको शालिग निर्माण गरिएको छ। शालिगसँगै नेपालको नक्सा अङ्कित मोनोग्राम र नेपालको झण्डा राखिएको छ। पृथ्वी जयन्तीको अवसरमा बुधबार शालिगको प्रधान सेनापति परशुराम शर्माले अनावरण गर्नुभयो। सोही अवसरमा राष्ट्र निर्माता सलामी अर्पण कार्यक्रमको पनि शुभारम्भ गरिएको छ। राष्ट्रिय झण्डाको झण्डोत्तोलन र मोनोग्रामको उद्घाटन समेत सोही अवसरमा भएको थियो। शालिग, मोनोग्राम र नेपालको झण्डा स्थापनाका लागि 21 लाख खर्च भएको गोर्खा नगरपालिकाले जनाएको छ। गोर्खा नगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको अगुवाईमा शालिग निर्माण सम्पन्न भएको हो। पृथ्वीनारायण शाहकालीन सेनाको झल्को दिने गरी कालो दौरा सुरुवाल र परम्परागत हात हतियारमा सजिएका नेपाली सेनाले दैनिक सलामी अर्पणसँगै परेड प्रदर्शनी हुनेछ। इतिहासको जगेर्ना र प्रवर्धन गर्ने उद्देश्यले राष्ट्र निर्माता सलामीको अवधारणा ल्याएको नेपाली सेनाको रिपुमर्दन गणका गणपति हेमराज विष्टले बताउनुभयो। पोखरीथोक ब्यारेकबाट पुग्ने टोलीले हरेक दिन परेड प्रदर्शन र सलामी अर्पण गर्नेछ। यस कार्यको हिजोबाट नै शुभारम्भ भएको छ। त्यस्तै गोर्खा दरबारको पश्चिम इलाकाबाट दुईवटा बिगुल मार्फत विजयी ध्वनि बजाउने कार्यक्रमको पनि शुभारम्भ गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा हिजो चियापान कार्यक्रमको आयोजना गरेको छ। 301औं पृथ्वी जयन्तीको अवसरमा भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा विभिन्न पार्टीका शीर्ष नेताहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सरकारमा सहभागी हुनका लागि राप्रपाले बडा महाराज धीराज पृथ्वीनारायण शाह जयन्तीमा बिदा दिनुपर्ने माग अगाडि सारेको थियो। यही मागका आधारमा मन्त्री परिषदको पुस 25 गते बसेको बैठकले बिदा दिने निर्णय गरेको थियो। आफ्नो खाताबाट झुक्काएर झिकेको रकम नेपाल ल्याएको भन्दै एक अमेरिकी नागरिक न्यायका लागि सर्वोच्च अदालत पुगेको खबर अनलाइन खबर .कमले प्रकाशित गरेको छ। 22 पुसमा पक्राउ परेका पृथ्वीबहादुर शाहमाथि सम्पत्ति शुद्धिकरण र ठगी गरेको आरोपलाई अमेरिकी नागरिकको निवेदनले थप पुष्टि गरेको छ। अमेरिकाको नर्थ क्यालिफोर्नियामा बस्ने स्टेफन फार्मरले शाहमाथि आफ्नो खाताबाट झिकेको 3,50,000 अमेरिकी डलर गैर कानुनी रूपमा नेपाल ल्याएको आरोप लगाएका छन्। घटनामा मुछिएका अछामका शाहले ल्याएको रकम विभिन्न ब्याङ्कमा रोक्का छ। नेपालका विभिन्न सरकारवाला निकायले आफ्नो रकम फिर्ताका लागि पहल गर्नुपर्ने माग राखी उहाँका तर्फबाट हामीले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छौँ, फार्मरका कानुन व्यवसायी दक्षबहादुर छेत्रीले भन्नुभयो। यसबारे अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा समेत उहाँका तर्फबाट जाहेरी दिँदैछौँ। रकम भित्राउने पृथ्वीबहादुर शाहले पर्यटकहरूबाट सङ्कलित रकम नेपाल भित्राएको दावी गरिरहेका बेला अमेरिकी नागरिक स्टेफन फार्मरले खाताबाट आफ्नो रकम झुक्काएर ट्रान्सफर गरिएको र त्यो गैर कानुनी रूपमा नेपाल ल्याइएको भन्दै कानुनी उपचारका लागि नेपालका निकायहरूमा गुहारेका छन्। www.onlinekhabar.com यो खबर प्रकाशित रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि ढुक्क भएको बताउनु भएको छ। गोर्खा महोत्सवको उद्घाटन गर्दै उहाँले आफूले सोचे जस्तै विश्वासको मत पाएको बताउनु भएको हो। प्रतिबद्धता र विश्वासमा एकरूपता आएन भने अप्ठ्यारो पो हुने हो कि भनेर हिजोसम्म मलाई अलिकति चिन्ता थियो, उहाँले भन्नुभयो। उहाँले राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा काम गर्न आफूले पाएको अवसर चुनौतीपूर्ण समेत रहेको बताउनुभयो। गोर्खाले प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री पाउनु गोर्खाकै लागि गौरवको विषय रहेको जानकारी दिँदै उहाँले भन्नुभयो, प्रदेशमा पनि गोर्खाबाट मन्त्री हुने सम्भावना छ। केन्द्रमा प्रधानमन्त्री पनि गोर्खाबाट, भौतिक पूर्वाधार मन्त्री पनि गोर्खाबाट अनि प्रदेशमा पनि मन्त्री हुनु यो एउटा दुर्लभ पाइने अवसर हो। निर्वाचनको दौरान आफूले गरेका बाचा र प्रतिबद्धताहरूको राम्रै सम्झना रहेको बताउँदै उहाँले पूरा गर्नका लागि सकारात्मक भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो। पृथ्वी जयन्ती ऐतिहासिक र दूरगामी महत्त्वको दिन भएकाले क्याबिनेटबाट सार्वजनिक बिदा दिने निर्णय गरिएको उहाँले बताउनुभयो। यसले सिङ्गो राष्ट्र र नेपाली जनतासँगै गोर्खा र गोर्खाली जनताको पनि सम्मान भएको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले विकासको नाममा जथाभावी प्रकृतिको दोहन गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा माननीय जीवहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर तुलाधरले यस्तो बताउनु भएको हो। उहाँले नवनिर्वाचित सांसदहरूले विकासका नाममा भइरहेको अनैतिक क्रियाकलाप रोक्न संसदमा आफ्नो आवाज बुलन्द गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरणका लागि विज्ञहरूसँग आवश्यक परामर्श गरेर मात्रै विकास निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय देशका अधिकांश क्षेत्रमा डोजर आतंक बढेको भन्दै प्रकृतिलाई मासेर भइरहेको डोजर आतंक तत्काल बन्द हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई फोन गर्नुभएको छ। काठमाडौँको दिल्ली बजार जेलमा रहनुभएका चौधरीलाई बुधबार दिउँसो ओलीले फोन गरेर माघ महिनाभित्र गुड न्युज आउने वचन दिनुभएको छ। ओलीले फोन गरेर सुदूरपश्चिम प्रदेश सरकार गठनमा सहयोग माग्ने क्रममा यस्तो वचन दिएको चौधरी निकट एक नेताको भनाई उद्धृत गर्दै रातोपाटी.कमले खबर लेखेको छ। रेशमजीलाई केपीजीले फोन गर्नुभयो, माघ महिनाभित्र गुड न्युज आउँछ, त्यसमा मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु। ओली र रेशम चौधरी बीचको संवादको विषयमा ती नेताको भनाइ थियो। रेशम चौधरीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा सहयोग गर्नु पर्यो, अब मिलेर जाउँ भन्ने छ। ओलीले माघ महिनामा गुड न्युज आउने वचन दिएपछि चौधरीले ओलीलाई सुदूरपश्चिम प्रदेश सरकारमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यदि माघ महिनाभित्र टिकापुर घटनाको मुद्दा फिर्ता नलिएमा सरकारलाई दिएको समर्थन फिर्ता लिने चौधरीले चेतावनी दिएको ती नेताको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष ओलीले चौधरीलाई फोन गर्नुभएको थियो। माओवादी सहित नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन पाएपछि मुख्यमन्त्रीमा एमालेका राजेन्द्र रावल हिजो नै नियुक्त हुनुभएको छ। 3 वर्षपछि थारू कल्याणकारिणी सभाले काठमाडौँको टुडीखेलमा थारू राष्ट्रिय माघे महोत्सव 2079 2 दिनसम्म मनाउने तयारी गरेको छ। बुधबार राजधानीको पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरेर थारू कल्याणकारिणी सभा थाकस केन्द्रीय कमिटिको अगुवाईमा 3 वर्षपछि काठमाडौँको टुडीखेलमा माघी महोत्सव मनाउन लागि कल्याणकारिणी सभाका सदस्य सचिव कानुन लाल चौधरीले बताउनुभयो। 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव मनाउँदै आएका छौँ। थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा, संस्कृति र जनचेतनाका लागि 2 दिनसम्म महोत्सव मनाउने निर्णय गरेका छौँ। कोरोना कहरका कारण थाकसले हलमा 3 वर्षसम्म मनाउन पर्यो, तर यस वर्ष टुडीखेलमा भव्यताका साथ तयारी गरेका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैमा सत्ता पक्षको नहुने जिकिर गर्नुभएको छ। पार्टीको विद्यार्थी संगठन अनेरासब्यूले गरेको कार्यक्रममा बुधबार उहाँले विश्वासको मत दिने पार्टी सत्तारूढ हुने कहाँको व्यवस्था हो, आफूले बुझ्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले 2051 सालमा पनि नेकपा एमालेको सरकारलाई कङ्ग्रेसले विश्वासको मत दिएर प्रतिपक्षमा बसेको स्मरण गर्नुभयो। बागमती प्रदेशसभाको सभामुखमा सत्तारूढ गठबन्धनबाट राप्रपाका महामन्त्री भुवन पाठक उम्मेद्वार बन्नुहुने भएको छ। राप्रपाले बुधबार उहाँलाई सभामुखको उम्मेद्वार बनाउने टुङ्गो लगाएको थियो। सत्तारूढ दलहरूबीच मुख्य पदहरू भागबण्डा हुँदा बागमतीमा सभामुख राप्रपाले लिने सहमति भएको थियो। बागमती प्रदेशसभामा सभामुखको निर्वाचन आज हुँदैछ। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुख चयनका लागि निर्वाचन हुँदैछ। संसद सचिवालयले माघ 3 गते सभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नेछ। अर्थात् सभामुखको उम्मेद्वार माघ 3 गते नै तय भइसक्नुपर्नेछ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकार गठनका बेला भएको सहमति अनुसार सभामुख एमालेबाट बन्नेछन्। सभामुखको उम्मेद्वारबारे एमालेमा औपचारिक छलफल भइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वारबारे छलफल गरिरहेको नेताहरूको भनाइ छ। सभामुख पद डिजर्भ गर्ने नेताहरूबारे विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। एमालेमा पृथ्वी सुब्बा गुरुङसँगै छविलाल विश्वकर्मा पनि सभामुखका दावेदार हुनुहुन्छ। प्रतिनिधि सभामा निर्वाचित उपाध्यक्ष मध्ये विष्णु पौडेलले उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी पाइसक्नु भएको छ। अर्का उपाध्यक्ष सुभाष नेम्वाङले आफू पटक पटक सभामुख भइसकेकाले अब पनि सोही पदमा जानु पदको लोभी हुनु हो भन्दै सार्वजनिक रूपमा नै अभिव्यक्ति दिइरहनु भएको छ। त्यसैले सार्वजनिक रूपमा नै बोलिसकेको छु, नेम्वाङले भन्नुभयो। नेम्वाङले राष्ट्रपतिमा दावी गरिरहनु भएको छ। अन्य उपाध्यक्षमा अष्टलक्ष्मी साक्य, युवराज ज्ञवाली, रामबहादुर थापा चुनाव नै लड्नु भएन। नेकपाका पदाधिकारीमा वरिष्ठताका आधारमा हेर्दा महासचिव शङ्कर पोखरेल पराजित हुनुभयो। उपाध्यक्षपछि निर्वाचन जित्नुभएका महासचिव पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। उपमहासचिव प्रदीप ज्ञवाली पराजित हुनुभयो भने अर्का उपमहासचिव विष्णु रिमालले चुनाव नै लड्नु भएन। यसरी हेर्दा एमालेमा सभामुखमा पृथ्वी सुब्बा गुरुङ बन्नुपर्ने नेताहरू बताउँछन्। उहाँले पार्टीले निर्णय गरे आफू सभामुख बन्न तयार रहेको र कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्ने निकटस्थहरूलाई बताइरहनु भएको छ। वरिष्ठता र अनुभवका आधारमा गुरुङले आफूलाई सभामुखको उम्मेद्वारको रूपमा प्रस्तुत गरिरहनु भएको छ। त्यस्तै सभामुखमा सचिव छविलाल विश्वकर्माको पनि चर्चा भइरहेको छ। एमालेमा एकमात्रै निर्वाचित दलित सांसद भएकाले सभामुख बनाउनु पर्ने मत छ। बाँकेको नेपालगञ्जमा यही पुस 12 गतेदेखि फैलिएको दादुराबाट संक्रमित हुने बालबालिकाको संख्या 108 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1, 5, 6, 7, 8, 9, 10, 11, 14, 15 र 22 मा गरी 108 जनामा संक्रमण देखिएको छ। उपमहानगरको स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्दका अनुसार संक्रमित मध्ये 2 बालबालिकाको अवस्था गम्भीर छ। उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। अरू संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। मिजल्स भाइरसका कारण केही दिन अगाडि नेपालगञ्ज 5 का 31 वर्षीय एक शिशुको मृत्यु भएको थियो। उपमहानगरले संक्रमित देखिएका सबै ओडामा भिटामिन ए र दादुरा विरुद्धको खोप दिइरहेको छ। प्रमुख चन्दका अनुसार संक्रमित हुनेमा अधिकांश 5 देखि 10 वर्ष उमेर समूहका बालबालिका छन्। तीमध्ये कतिपयले कुनै पनि खोप नलगाएको र धेरैले पूर्ण खोप नलगाएको पाइएको छ। संक्रमण नियन्त्रणमा नआएपछि महानगरले विद्यालयहरूको हिउँदे बिदा थप गर्ने तयारी गरेको छ। मंगलबारसम्म दिएको बिदा थप गरी विद्यालयबाटै खोप दिने तयारी भइरहेको चन्दले बताउनुभयो। 4 वर्ष अघि पनि नेपालगञ्ज 5 र 6 मा दादुरा संक्रमण फैलिँदा 2 बालबालिकाको मृत्यु भएको थियो। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले कंग्रेसले प्रचण्डलाई नचाहिएको मत दिएको भन्दै यसको जवाफ चाहिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली कंग्रेसले प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई विश्वासको मत दियो। 7 दलको समर्थनमा गत पुस 10 मा प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यसबेला समर्थन गरेका सबै दल विश्वासको मत दिने बेलासम्म पनि प्रधानमन्त्रीको साथ छोडेका थिएनन्। समर्थन कायमै थियो। प्रधानमन्त्री नियुक्त हुने बेला प्रचण्डसँग केही स्वतन्त्र समेत गरी 169 जना सांसदको समर्थन थियो। अहिले प्रतिनिधि सभामा नेपाली कंग्रेस सबैभन्दा ठूलो दल हो। हामीसँग 89 जना सांसद छन्। हाम्रो पार्टीको नेतृत्वमा सरकार नबन्ने स्थिति देखिएपछि मलाई लागेको थियो कंग्रेस प्रमुख प्रतिपक्षमा बस्छ, तर मंगलबार त्यस्तो भएन। कंग्रेस पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने पक्षमा उभियो। उहाँले प्रश्न गर्नुभएको छ, कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई मत दिने आतुरी किन गर्यो? यसबारे नेताहरूले 2051 सालको अनुभव या भनौँ नजिर प्रस्तुत गर्नुभएको छ। यो सरासर नमिल्ने कुरा हो। 2051 र अहिलेको परिस्थिति कुनै पनि कोणबाट समान छैन। त्यसबेला विश्वासको मत लिँदा संसदको सबैभन्दा ठूलो दलको नेताका रूपमा एमालेका नेता मनमोहन अधिकारीको अल्पमतको सरकार थियो। अहिले दलहरूको स्पष्ट बहुमत भएको प्रचण्ड नेतृत्वको सरकार छ। अहिले सबैभन्दा ठूलो दलका नेताले पनि विश्वासको मत नपाए वैकल्पिक सरकार बनाउने बाटो संविधानमै छ, तर त्यसबेला थिएन। 2051 सालमा देश फेरि मध्यावधि चुनावमा नजाओस् भनेर कंग्रेसले अधिकारी नेतृत्वको सरकारका पक्षमा विश्वासको मत दिएको थियो। अहिले प्रचण्ड नेतृत्वमा रहेको सरकारलाई स्पष्ट बहुमत हुँदाहुँदै कंग्रेसले विश्वासको मत किन दियो? उहाँले भन्नुभएको छ, यसको जवाफ नेपाली कंग्रेसले आफ्ना कार्यकर्तालाई दिनुपर्छ। विपद विज्ञहरूले नेपालमा विपदका जोखिमहरू बढिरहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। बुधबार काठमाडौँमा भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा माननीय ज्यूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर रञ्जन कुमार दाहालले नेपालमा जलवायु परिवर्तनका कारण विपदजन्य घटनाहरू बढिरहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभयो। दुधकोशी, खुम्बु, लिखु, मेलम्ची लगायतका नदीका मुहानहरूमा हिमताल फुट्ने र पहिरो जाने क्रम बढ्दै गइरहेको बताउनुभयो। नेपालका लागि अमेरिकी राजदूत डिनार थम्सनले अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गत नुवाकोट र दाङमा निर्माणाधीन सब स्टेसन र सडक विस्तारमा हालै भएका घटनाबारे बुझिरहेको बताउनु भएको छ। बुधबार संवाददाताहरूसँग कुरा गर्दै राजदूत थम्सनले एमसीसी परियोजनाहरू सम्झौता अनुसार अगाडि बढिरहेको भए पनि अनावश्यक हल्ला र चर्चा भएको बताउनुभयो। हालै नुवाकोटको रातोमाटीमा निर्माण गर्न लागि सब स्टेसनबारे स्थानीयले विरोध गरेको र दाङमा एमसीसी अन्तर्गत बन्न लागेको सडकमा स्थानीय प्रशासनको जानकारी बिनै सयौं रुख काटिएको भन्ने खबरहरू आएका छन्। ती घटनाबारे बुझ्न तत्कालै सम्बन्धित ठाउँमा एमसीए नेपालका अधिकारीहरू पुगेर सत्य तथ्य बुझिरहनु भएको छ। उहाँले भन्नुभयो, केही दिन अगाडि पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको देउखुरी क्षेत्रमा रुख काटिएको थियो। एमसीसी अन्तर्गत बनिरहेको सडकमा पूर्व जानकारी बिना रुख काटिएको भन्दै जिल्ला प्रशासन कार्यालयले चासो राखेपछि रुख काट्न रोकिएको छ। एमसीसी बारे अहिले पनि अफवाह र गलत सूचनाहरू प्रवाह भइरहेको राजदूत थम्सनले बताउनुभयो। एमसीसीका परियोजनामा काम गर्न आउने अमेरिकीहरूको सुरक्षाका लागि अमेरिकी सेना आउँछ जस्तो भ्रामक सूचना पनि मानिसहरूलाई पुर्याएको रहेछ। राजदूत थम्सनले भन्नुभयो, म स्पष्ट पार्न चाहन्छु, जसरी नेपाल स्थित हाम्रा दूतावासका कर्मचारीको सुरक्षा नेपाल सरकारले गरिरहेको छ, त्यसरी नै अरू अमेरिकी नागरिकको सुरक्षा नेपाल सरकारले नै गर्छ। पर्सामा निसासिएर दुईजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुर त्रिपति ट्रेडिङ एन्ड सप्लायर्स कोइला डिपोमा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक गिरीले जानकारी दिनुभयो। भारत बिहार मोतिहारी जिल्ला थाना रक्सौलका 29 पवित्र गिरी र 30 वर्षीय मिथिलेश यादवको मृत्यु भएको हो। यादव उक्त डिपोमा म्यानेजर हुन्। उनी उक्त डिपोको रेखदेख गर्न एकतले पक्के भवनमा बस्दै आएका थिए। दुवैजना एउटै कोठामा सुतेकोमा बुधबार बिहान 10 बजीसम्म पनि उनीहरूले ढोका खोलेका थिएनन्। ढोका नखोलेपछि प्रहरीलाई खबर गरिएको थियो। उक्त खबर पाएपछि प्रहरीले ढोका फोडेको थियो। त्यतिन्जेल उनीहरूको मृत्यु भइसकेको डीएसपी गिरीले बताउनुभयो। घटनास्थलमा हेर्दा उनीहरूले कराईमा कोइला बालेर झ्यालडोका बन्द गरी सुतेका थिए। कोठामा अक्सिजन कमी भएर उनीहरूको मृत्यु भएको हो। प्रहरीले थप अनुसन्धान अगाडि बढाएको बताएको छ। नेपाल टी20 लिगमा भएको स्पट फिक्सिङमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य पनि संलग्न हुन सक्ने देखिएको छ। मुलुकको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेल खेलेको पछिल्लो टोलीका दुई सदस्यलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उच्च निगरानीमा राखेको छ। ब्युरो स्रोतका अनुसार उनीहरूसहित केही खेलाडीहरूको प्रहरीले बयान लिइसकेको छ। यसमा खेलाडी मात्र नभई टी20 लिगमा सहभागी अफिसियलहरू पनि संलग्न देखिएको ब्युरोको उच्च स्रोतलाई उद्धृत गर्दै अनलाइन खबर .कमले खबर लेखेको छ। अधिकृतहरूका अनुसार सीआईबीले गरेको अनुसन्धानका क्रममा निर्धारित खेलका गतिविधिमा बलमा नतिजा हेरफेर हुने गरी केही खेलाडीहरूले लेनदेन गरेको तथ्यहरू फेला परेको छ। केही खेलाडीसम्म शंकास्पद रकम पुगेको देखिएको अधिकृतहरूले बताएका छन्। यो कार्यमा नेपालका पूर्व राष्ट्रिय खेलाडीको समेत संलग्नता देखिएको प्रहरीको भनाइ छ। अनुसन्धान समिति स्रोतका अनुसार यसरी दिएको रकम 10 लाख रुपियाँ भन्दा तल छ। प्रकरणमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको एन्टी करप्सन युनिटले पनि छुट्टै छानबिन गरिरहेको छ। आइसिसीको छानबिन खेलको प्राविधिक विषयमा बढी केन्द्रित रहेको स्रोतको भनाइ छ। आइसिसीका एन्टी करप्सन अफिसर वीर सिंह नेतृत्वको टोलीले खेलाडीको बलिङ, ब्याटिङ प्याटर्न, मुभमेन्ट लगायतका विषयमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। सिंह नेतृत्वको टोलीले हरेक दिन साँझ आइसिसीलाई रिपोर्टिङ गरिरहे पनि ब्युरोलाई सूचना दिएको छैन। स्रोतका अनुसार सिंहले आफ्नो चेन अफ कमान्ड अनुसार आइसियु हुँदै आइसिसीसम्म सूचना दिने, त्यसपछि त्यहीँबाट।
विवरणहरू लिन भनेका छन्। तर हालै प्रहरी अनुसन्धानबारे जानकारी दिन काठमाडौँ आएका आइसिसीका दुई अधिकारीहरूले आफूहरू छानबिनमा सीआईबीसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले खेल सकिए लगतै छानबिनको विवरण उपलब्ध गराउने भनेका छन्। क्यानले पनि सीआईबीलाई जारी खेल अवरुद्ध हुने गरी अनुसन्धान अगाडि बढे राम्रो सन्देश नजाने भन्दै जारी प्रतियोगिता चल्ने गरी अनुसन्धान गरिदिन ब्युरोलाई आग्रह गरेको थियो। खेल पुरा होस् भन्नेमा ब्युरो पनि सचेत थियो। बुधबार खेल सकिएको छ, अब थप कामहरू सुरु भएको छ। उहाँका अनुसार खेलाडीहरूलाई बयानका लागि समेत खेल नभएको दिन मात्र ब्युरोमा बोलाइएको थियो। सन् 2023देखि विश्वका अधिकांश मुलुकमा आर्थिक मन्दी लम्बिने विश्व ब्याङ्कको पछिल्लो प्रक्षेपण प्रतिवेदनले देखाएको छ। प्रक्षेपण प्रतिवेदनले विश्वको आर्थिक वृद्धि सन् 2023मा 1.7%मा रहने अनुमान गरेको छ। 6 महिना अघि मात्रै 3%को अनुमान गरेको ब्याङ्कले अहिले 1.7मा झारेको हो। विश्वमा विद्यमान मुद्रास्फीति, बढ्दो ब्याजदर र निजी क्षेत्र तथा सर्वसाधारणमा गरिएको लगानी घट्नुले विश्व लामो समय आर्थिक मन्दीमा रहने ब्याङ्कको अनुमान छ। कोभिडको असर तथा रुस र युक्रेन बीचको तनावले मुद्रास्फीति बढेको प्रतिवेदनमा उल्लेख छ। ब्याजदर उच्च हुनु र नागरिकप्रति लगानीमा आएको सङ्कुचनले आर्थिक मन्दीलाई बढाउने ब्याङ्कहरूको प्रक्षेपण छ। अन्य प्रान्तको तुलनामा दक्षिण एसियाका मुलुकको अनुमानित आर्थिक वृद्धि दर केही सन्तोषजनक देखिएको छ। सन् 2024मा अफगानिस्तान, पाकिस्तान र श्रीलङ्कामा गरिबीको सङ्ख्या बढ्दै जान सक्ने रिपोर्टमा उल्लेख छ। दक्षिण एसियामा माल्दिप्स र भारतको आर्थिक वृद्धि दर राम्रो देखिएको छ। विश्व ब्याङ्कले पछिल्लो पटक सन् 2023मा माल्दिप्सको आर्थिक वृद्धि दर 8.2 र भारतको 6.9% अनुमान गरेको थियो। त्यस्तै नेपालको 5.1%, बङ्गलादेशको 5.2, भुटानको 4.1 र पाकिस्तानको 2% रहने अनुमान गरेको छ। श्रीलङ्काले भने 4.2% ऋणात्मक हुने अनुमान छ। त्यस्तै सन् 2024मा माल्दिप्सको 8, श्रीलङ्काको 1, बङ्गलादेशको 6.2, भुटानको 3.7, भारतको 6.6, नेपालको 4.9 तथा पाकिस्तानको 3.2% आर्थिक वृद्धि दरको अनुमान गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकामा फेडरल एभिएसन एडमिनिस्ट्रेसनले पाइलटहरूलाई महत्त्वपूर्ण सूचना दिने प्रणाली सञ्चालनमा समस्या देखिएपछि अमेरिकाभरको हवाई उडान प्रभावित भएको छ। समस्याका कारण युनाइटेड एयरलाइन्स होल्डिङले अल्पकालका लागि आफ्नो सबै उडान ग्राउन्डेड गरेको छ। आन्तरिक हवाई यात्रीहरूले सामाजिक सञ्जालमा उडानमा ढिलाइ भएको बताएका थिए। यसबाट कति उडान प्रभावित भयो भन्ने जानकारी उपलब्ध नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उडानको ट्र्याकिङ गर्ने वेबसाइट फ्लाइट अवेरका अनुसार 1160 उडानमा ढिलाइ भएको जानकारी दिएको छ। सन् 2022मा भारतको रियल इस्टेट क्षेत्रले दशक यताकै उच्च वृद्धि दर हासिल गरेको हालै सार्वजनिक एक प्रतिवेदनमा देखाइएको छ। नाइट फ्र्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार गत वर्ष भारतको रियल्टी बजार 34%ले बढेको थियो। घरको स्वामित्वप्रतिको मनोवृत्तिमा परिवर्तन, कार्य व्यापारलाई निरन्तरता दिने र आर्थिक स्थायित्व कायम गर्ने प्रयासका कारण घर जग्गा कारोबारमा वृद्धि भएको जनाइएको छ। यो वृद्धिलाई कोभिड-19 महामारीपछि भारतीय अर्थतन्त्रमा खुलापनले प्रवेश पाएको दृष्टान्तका रूपमा चित्रण गरिएको छ। युक्रेनी फौजसँगको एक महिना लामो भिडन्तपछि रुसले पूर्वी युक्रेनको नुन खानीका लागि प्रख्यात सोलेदार सहरको अधिकांश भाग कब्जा गरेको देखिएको मंगलबार बेलायतको रक्षा मन्त्रालयले जनाएको छ। सोलेदार युक्रेन भीषण भिडन्तमा संलग्न रहेको बाखमुट नजिक रहेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भनेका छन्, सोलेदारमा झन्डै सम्पूर्ण जीवन समाप्त भएको छ, कुनै पनि घरका भित्ता सध्य छैनन्। सोलेदार नजिकको भूमिमा अधीनस्थकर्ताहरूको शव थुप्रिएको छ, उनले भनेका छन्। युद्ध अघि सोलेदारको जनसङ्ख्या करिब 10,000 रहेको थियो। यस नजिकको बखमुटको रणनीतिक अवस्था पनि अब शङ्कास्पद देखिएको छ। गत साता मात्रै एकजना अमेरिकी अधिकारीले सो क्षेत्रको विशाल नुन तथा जिप्सन खानीमाथि नियन्त्रण लिन खोजेको बताएका थिए। बेलायतका अनुसार त्यहाँको युद्ध प्रयोगमा नरहेको 200 किलोमिटर लामो सुरुङको प्रवेशद्वारमा केन्द्रित रहेको छ भने रुस र युक्रेन दुवै वा नियन्त्रण रेखा नाघेर अवैध घुसपेट गर्न प्रयोग हुन सक्ने चिन्तामा छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाली पेटमा मह मिसाएर दैनिक एकपट्टि लसुन खानुभयो भने यसका 10 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मह एन्टिबायोटिक र एन्टिब्याक्टेरियल हुन्छ भने लसुनमा एलिसिन र फाइबर जस्ता फाइदाजनक न्युट्रिएन्ट्स हुने गर्दछ। यो दुवै मिसाएर खाँदा तपाईँको तौल घटाउनुका साथै विभिन्न रोगबाट छुटकारा दिनेछ। सबैभन्दा पहिलो तौल घट्नु। शरीर र लसुनको मिश्रणले शरीरको बोसोलाई कम गर्दछ। यसले तौल घटाउन सहयोग गर्दछ। त्यस्तै मुटुको समस्या, यसले कोलेस्ट्रोल कम गर्छ र रक्त सञ्चारलाई सन्तुलनमा राख्छ। त्यस्तै बलियो दाँत, यसमा पाइने फस्फोरसले दाँत बलियो बनाउँछ। यसले गमको समस्याबाट पनि जोगाउँछ। त्यस्तै क्यान्सर, लसुन र महमा पाइने एन्टिअक्सिडेन्टले क्यान्सर हुनबाट जोगाउन सहयोग गर्दछ। त्यस्तै यसमा एन्टिब्याक्टेरियल गुण हुन्छ, त्यसकारण फङ्गल इन्फेक्सन हटाउन यो फाइदाजनक हुन्छ। त्यस्तै यो खाँदा शरीरमा गर्मी बढ्छ, त्यसकारण चिसो महिनामा रुगाखोकीबाट टाढा राख्छ। त्यस्तै लसुन र महले रोग प्रतिरोधी क्षमता बलियो बनाउँछ, यसले शरीरको सङ्क्रमणबाट बचाउँछ। त्यस्तै लसुन खानुका अन्य फाइदाहरूमा यसले रगतमा सुगरको स्तरलाई नियन्त्रणमा राख्दछ, यसकारण यो मधुमेहका लागि फाइदाजनक हुन्छ। त्यस्तै यसमा एलिसिन हुन्छ, जसले रक्तचापलाई साधारण राख्छ। यसले शरीरमा बोसोलाई कम गर्नमा पनि फाइदाजनक हुन्छ। त्यस्तै बाँझोपन, साथै यसमा सेलेनियल हुन्छ, जसले बाँझोपनलाई हटाउन सहयोग गर्दछ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।